स्वागत छ। के तपाईले पनि आफ्नो श्रीमतीसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग इमोमा कुरा गर्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले आफ्नो श्रीमतीसँग भिडियो कलमा कुरा गर्नको लागि अहिले आफ्नो जुन मोबाइलमा यो इमो एप इन्स्टल गर्नु भएको छ तपाईको त्यो मोबाइलमा लुकेको दुईवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग इमोमा कुरा गर्नुभन्दा पहिला आफ्नो मोबाइलमा यी दुईवटा खतरनाक गोप्य सेटिङलाई आजै चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ भन्नाले तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई कसैले रेकर्ड गरेर इन्टरनेटमा पब्लिक गर्न सक्छ र त्यसपछि यो इन्टरनेटको दुनियाँमा तपाई र तपाईको श्रीमतीको धेरै ठुलो बेइज्जती पनि हुन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई कसैको बाउले पनि रेकर्ड गरेर पब्लिक गर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यी दुईवटा खतरनाक गोप्य सेटिङलाई कसरी आफ्नो मोबाइलमा बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
IMO space SAFE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला म चाहिँ तपाईहरू सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि यदि तपाईले आफ्नो मोबाइलमा यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानी पब्लिक हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एन्टी स्पाई मोबाइल फ्री। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्क्यान now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब यो एप्लिकेसनले तपाईको मोबाइलमा कुनै पनि स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने कुरा यहाँनिर स्क्यान गरिरहेको छ। त्यसै कारणले गर्दा अब चाहिँ तपाईले एकैछिन यहाँनिर वेट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्पाइवेयर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यदि तपाईको मोबाइलमा यहाँनिर कुनै पनि स्पाई एप देखाउँदैछ भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको त्यो स्पाई एपलाई भर्खरै आफ्नो मोबाइलबाट डिलिट गर्नुहोला, किनकि त्यो स्पाई एप बनाउने व्यक्तिले तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई रेकर्ड गर्न सक्छ। त्यसै कारणले गर्दा छिटो भन्दा छिटो तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको त्यो स्पाई एपलाई भर्खरै अनइन्स्टल गर्नुहोला। र त्यसपछि अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ इमो एकाउन्ट सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिलिट इमो एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इमो एकाउन्टको मोबाइल नम्बर राख्नुहोला भन्नाले तपाईले आफ्नो इमो एकाउन्ट बनाउँदाखेरि जुन कुनै पनि मोबाइल नम्बर प्रयोग गर्नुभएको थियो तपाईले त्यो नम्बर यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो इमो एकाउन्ट बनाउँदाखेरि मैले जुन कुनै पनि नम्बर राखेको थिएँ त्यो नम्बर यहाँनिर राख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो डिलिटको अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो डिलिटको बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि यदि कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्ट ह्याक गरेको थियो भने त्यो अवस्थामा त्यो व्यक्तिको मोबाइलबाट तपाईको इमो एकाउन्ट डिलिट भइसकेको छ र अब त्यो व्यक्तिले तपाईले आफ्नो श्रीमतीसँग भिडियो कलमा अथवा इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई रेकर्ड गर्न सक्ने छैन। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इमो एकाउन्टको मोबाइल नम्बर फेरि राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो इमो एकाउन्टको त्यो मोबाइल नम्बर यहाँनिर राखेर मेरो इमो एकाउन्ट लगइन गर्छु। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाई एकदमै ढुक्क भएर आफ्नो श्रीमतीसँग इमोमा त्यस्तो खालको गोप्य कुराकानी गर्न सक्नुहुन्छ, किनकि अब चाहिँ तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानी कसैले पनि रेकर्ड गरेर पब्लिक गर्न सक्ने छैन। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।